बिग्रियो होइन। अब क्यामेराको हालत के छ मलाई थाहा छैन होइन। अब म श्रम गरेर खाने मान्छे, अब त्यसरी उहाँसँग के रिस थियो मलाई त्यसरी टार्गेट गरेर मलाई पनि हान्नुभयो, सुरुमा अर्कोलाई हान्नुभयो, त्यसपछि मलाई हान्नुभयो, त्यसपछि उहाँ बाहिर भाग्नुभयो। अनि हामीले यहाँनिर खेदाउँदै खेदाउँदै यता यो तलको बाटो खेदाउँदै खेदाउँदै लगेर होइन अहिले पुलिसको जिम्मा लगाइदिएको छौँ। अब पुलिसले के गर्नुहुन्छ, अब कानुनी राज छैन, अब हामीले कानुनका हातमा लगाइदिएछ। हामीले
भनेको यो पत्रकार सम्मेलनमा घुसपैठ भयो भन्ने लाग्छ तपाईँलाई?
एकदम घुसपेट भयो, यो प्रष्ट देखिन्छ, घुसपेट भएको देखिन्छ होइन। यो हजुर पत्रकार सम्मेलन भाँड्ने प्रयत्न भएको त्यति हो।
भाँड्ने प्रयत्न भयो पत्रकार सम्मेलन।
पत्रकार सम्मेलन पुरा रूपमा भाँड्ने तयारीकै साथ आउनु भएको थियो उहाँ साथीहरू होइन। अनि एक त फेरि हाम्रो सुदन गुरुङको ठुलो गल्ती छ, किनभने उहाँले त बोल्नै नहुने वर्ड बोल्नु भएको छ क्या। यत्रो यहाँ अहिले 52 अहिले 72 कतिजना भन्ने कुरा आएको छ, मऱ्यो भन्ने कुरा आएको छ होइन। अनि फेरि 6 महिना चाहिँ फेरि 72जना मार्ने त्यो कुरो हुँदैन नि, पत्रकारसँग त्यस्तो कुरो गर्ने होइन नि। यो कानुनी राज हो नि, अब यहाँ कसरी मिलेर जाने भन्ने कुरो पो हुन्छ होला त होइन। हामीलाई भोलि पत्रकारहरूलाई कसरी मिलाएर जाने भन्ने कुरो पो हुन्छ होला त। उहाँले होइन भएन भने 6 महिनापछि चाहिँ हामी फेरि अर्को आगजनी गर्छौँ। यो कुरोले चाहिँ सबैभन्दा सुरुमा यो वर्डले चाहिँ आन्दोलन यो अहिलेको पत्रकार सम्मेलन भाँडिएको हो।
हस्, thank you.
हस्, धन्यवाद।
ल अब यहाँ चाहिँ प्रहरीले व्यवस्थापन गरिरहेको अवस्था हामीले देख्न सक्छौँ। प्रहरी, सशस्त्र प्रहरीले चाहिँ त्यसको रूपमा सुरक्षा दिएको अवस्था छ। झडप हुने अवस्था सिर्जना भएपछि
एउटा चाहिँ धर्म निभाउनुपर्छ, कसरी क्वेसन गर्ने। यस्तो देश यो अवस्थामा छ, देश पुरै धराशयमा छ, जिरो लेभलमा देश गइसकेको छ भनेपछि पत्रकारले पनि कसरी क्वेसन गर्ने भन्ने कुरा बुझ्नु पर्थ्यो। तर त्यो नबुझेर पत्रकार नै एग्रेसिभ भइसकेपछि अनि उताबाट पनि एग्रेसिभ भयो, अनि पछाडिबाट अरूले चाहिँ हानेको खासमा
भनेको यो अन्तिममा त्यो मौका, ठेलामठेलको मौका छोपेर चाहिँ दलका कार्यकर्ताहरू आएको थिए र उनीहरूले चाहिँ हानाहान गरे।
हो। मौकामा हान्यो, हाम्रो क्यामेरा फुटेको छ, हामीलाई हानेको छ, धेरैको माइक फुटेको छ होइन, धेरै हराएको छ, क्यामेरा पनि हराएको अवस्था छ भने चाहिँ यो अवस्था सिर्जना गर्ने चाहिँ पार्टीको होइन मिक्स भएर चाहिँ यो भएको छ। खासमा यस्तो गर्नु हुन्थेन, यो चाहिँ एउटा दुर्भाग्यको कुरा हो। हाम्रो देश यो अवस्थामा अहिले गएको छ भनेपछि बुझ्नुपर्ने कुरा हो, पत्रकारले पनि बुझ्नुपर्ने कुरा हो। यो अवस्थामा चाहिँ हामीले कस्तो क्वेसन गर्ने, कसरी चाहिँ देशलाई अगाडि बढाउने भन्ने त पत्रकारको पनि धर्म हो। म पनि पत्रकार हो र पत्रकारको धर्म पनि हामीले निभाउनुपर्छ। कुन बेलामा कस्तो प्रश्न गर्ने भन्ने कुरा पत्रकारले पनि त सिक्नुपर्छ नि त। जे पाए त्यही प्रश्न गर्ने, कुन ठाउँमा कस्तो प्रश्न गर्ने भन्ने कुरा हामी सबैले सिक्न जरुरी छ। योमा हामी संयमित बनौँ, देशको कुरा छ, सबैलाई म यो भन्न चाहन्छु र पार्टीका मान्छेहरूबाट बचौँ र यो अहिले एकदमै गाह्रो छ।
साथी यो पीडितको लगिदिनु त, बिचरा उहाँको लगिदिनुहोस् त, उहाँको बहिनी लगिदिनु त, उहाँ पीडित वास्तवमा आज उहाँहरूले कुरा राख्नु खोज्नु भएको रहेछ।
दिदी के भएको खास आज के भएको?
खास गरी हामीलाई पीडितको सबै परिवार हामी गएँ मन्त्रालयमा। मैले भन्न आउँदैन है, म नेवारको बच्चा हो, आमा हो।
तपाईँको बच्चा
हामीलाई त्यहाँ पठायो, जानुभयो, कुरा मिलाएर आएँ। अनि उताबाट के खबर आयो भने मेरो दाइको छोरा कान्छो छोरा, मेरो
तपाईँको बच्चालाई के भएको? बच्चालाई के भएको?
जित्नु भएको
भान्जी, मेरो आफ्नै भान्जी, कान्छो भान्जी गयो, विनोद महर्जन, ललितपुरको मृत्यु भएको।
के नाम? मृत्यु भएन
यो आमै भन्नु पाएन, गयो, बच्चाहरू गयो।
हो,
7 दिन भइसक्यो आज, त्यसको लागि गर्ने को?
मृत्यु भएको 7 दिन भइसक्यो।
सरकारले 10 लाख
7 दिन भइसक्यो, अहिले यहाँ हस्पिटलमा छ,
अहिले लास कहाँ छ? लास कता छ?
दिन्छु त भनेको छ सरकारले।
त्यहाँ टिचिङमा छ।
टिचिङमा लास छ। त्यो त फर्केर भन्नुहोस् त।
त्यसकै लागि भित्रको कुरा सबै मिल्यो है। हिजो हाम्रो प्रधानमन्त्रीज्यूले आदेश दिनुभयो, ल हजुर तपाईँहरूको माग सबै पुरा गरिदिन्छु। उहाँको त अब छ, आज शपथ ग्रहण छ।
अब आज प्रधानमन्त्रीले के भन्नुभएको छ भने आमा, अनि औषधि उपचार खर्च सबै सरकारले गर्ने।
आज हिजो सबै
यसरी पढ्नु न, पहिला क्वेसन गर्नु दिनु न। यो आज दिदी
होइन, अब यो बाहिरको कुरा मैले थाहा छैन है। उता भित्रको कुरा चाहिँ के भयो भने हिजो हामीले माग राखेँ पीडितको जिम्मामा सबै सल्लाह गरेर माग राखेपछि सम्बोधन गर्नुभयो, उहाँलाई धन्यवाद है। म भित्रका पत्रकार बाबुहरूलाई पनि सबैलाई धन्यवाद। हामी सबै आफ्नै मान्छे हो। यस्तो पिर भएको छ, यस्तो मान्छे लास यहाँ पुगिसक्यो। अहिले पत्रकार सम्मेलन गरे, उहाँको आदेश के छ भने भित्रको आदेश 10 बजे भित्र गएको है। अनि केही भएन दिनभरि। हिजोको कुरा के भयो, आदेश भयो, त्यो राम्रो भयो। आज जस मुखले भने त हुँदैन, हामीले त के चाहियो, प्रमाण चाहियो, भित्रको लिखित त चाहियो नि हामीलाई। साइन गर्ने मात्र बाँकी छ प्रधानमन्त्रीज्यूको है। साइन भएन आज। अनि साइन भएन, उता सकेपछि यता आउनु पाल्नुभयो। अनि हामीले उता यहाँ आज गएर पत्रकार के गरेर मलाई भन्न आउने सम्मेलन गरेर आज हस्ताक्षर आदेश आएछ है।
सम्मेलन, पत्रकार सम्मेलन गर्न आउनुभयो तपाईँहरू।
त्यो भएर हामी आएको, पीडितहरू सबै जम्मा गरेर आएको हो। अहिले कुन कुन मान्छे मैले थाहा छैन, भित्र पसेर त्यो पार्टीको कुरा गर्ने कि मृतको कुरा गर्ने भने यहाँ मृत्यु भएको हो अहिले। त्यो के गर्ने हो? यो अगाडि बढ्ने कि पार्टीको अगाडि बढ्ने यहाँ कुरा
तपाईँहरूको यो पत्रकार सम्मेलन कसले भाँड्यो?
मैले त्यो पनि थाहा छैन। हिजो हामी 4-5 दिनसम्म हस्पिटलमा बसेँ, कसैको केही छैन, वाच छैन, पत्रकार पनि छैन, केही पनि छैन। हामी मित्रको सबै एकै ठाउँमा बसेँ। यसो बसेर त भएन, हामी जानु पर्यो, बाटो लाउनु पर्यो। कहाँ जाने हो, के गर्ने हो, निवेदन कहाँ जाने हो, हामी त पढे लेखे छैन, थाहा छैन। मिलेर बसेँ। अनि होइन आज त यसो गर्नु पर्यो भनेर हामी बाबुहरूले, पढे लेखेको बाबुहरूले कुरा गरेर त्यो त्यसो त मलाई बाबुले बोलाएर पत्रकार गरेर मात्रै फैल्यो है, कुरा बाहिर गयो। अब यो आज लास बुझाउँछ भनेर हामी ढुक्क साथ बसेको त आज यहाँ आएर यस्तो अब गर्ने क्या?
के के भयो यहाँ, के के भयो भन्नु त?
यहाँ के भयो, हामी भित्र बसेँ, अब को को मान्छे पस्यो थाहा छैन, सबै अब पत्र सम्मेलनमा सबै कुरा राख्ने हो नि। जो यो के बाबु, यो नामको के हो, यो बाबुको नाम सुजन। खास गरी आफ्नो आफ्नो स्वभाव हुन्छ है, मान्छेको स्वभाव हुन्छ नि कुरा गर्ने। यो बाबुले कुरा गरेको चाहिँ मिलेन, मिलेन मतलब चित्त बुझेन पत्रकारज्यूले है। स्वभाव हुन्छ नि, एउटा स्वभाव चिनेर कुरा गरेर, यो त राजनीति होइन नि, यो राजनीतिको कुरा गर्ने ठाउँ नै होइन। आज त पीडितको लागि कुरा गर्ने हो न, लासको लागि कुरा गरेको हो नि। खास गरी यो बाबुले हामीलाई, यो बाबु फेरि हामी यो पार्टी होइन है, यो जिन्ना यो सिन्ना यो के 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 हामी होइन। मैले भित्र छेकेको पनि त्यो बाबुले मैले नै हो, किनभने मान्छेले मान्छेले मार्ने यहाँ छ र आवेशमा आएर कसैले कसैले पिट्ने यो होइन नि। म पत्रकारज्यूलाई यो पनि म भन्छु है, सबै आमाको छोरो हो, हामी नेपाल भनेको सबै परिवार हो। अब चित्त नबुझेको कुरा भन्नु पाउँछ, तर जवाब सवाबले यो पीडितको कुरा यहाँ राख्नु भनेर ल्याएर यस्तो झगडा गर्ने हो।
झगडा चाहिँ कसले सुरु गरेको, खास के भएको यहाँ? अहिले दलका नेता
खास गरी यो बाबु
खास के भएको भन्दाखेरि म भन्छु सुन्नु है।
कार्यकर्ताहरू नै आएको थिए अरे भन्ने सुन्यौँ।
फर्स्ट त्यो पहिला दुई तिनजनाले बोल्यो है, अब आफ्नो धारणा राख्यो। अनि जुन यो बाबु के अरे नाम सुजन गुरुङले बोल्ने दियो।
सुदन गुरुङ
उहाँको स्वभाव के मैले थाहा छैन, उहाँको स्वभाव राख्यो। उहाँको स्वभाव के होइन, मैले यस्तो गरेँ उस्तो गरेँ मैले थाहा छैन, म पत्रकार पनि होइन, म यो होइन भनेर उहाँको स्वभाव राखेको पत्रकारज्यूले चित्त बुझेन। चित्त नबुझेपछि जवाल सवाल आयो नि त, जवाल सवाल आएपछि तिमी किन आएको भनेर कुरा आयो। अनि अरू अरू मान्छे आएर ऊ बोल्ने ऊ बोल्ने भने, ए बाबा यो बोल्ने कुरा पछि हो, पदको कुरा कोही पछि हो नि, अहिले त यो मृतको लागि गर्नु परेन भने त्यो बोल्नु परेन, हामीले बोल्नु दिनु परेन। यहाँ बोल्छ, हामी बोल्छौँ ल सामसम हुन्छ भनेर मैले सुशासन दिएको हो, सकेन, त्यहाँ भिड भयो। अनि ऊ पनि बोल्ने ऊ पनि, ए घाइते भएको त यो संसारमा कति छ कति छ नि होइन, घाइते बोल्ने भनेको चाहिँ छ, घाइतेले पनि बोल्न पाउँछ। आज भनेको विशेष ती मृतकको लागि मात्रै कार्यक्रम राखेको हो यो। अहिले यस्तो भएछ, हामी अब कहिले उठाउने हामी लास गर्ने कसले हो, हामी त थाहा छैन, हामी माथिको मान्छे पनि छैन, कोही पनि छैन। आमाले कमाएर राखेको बच्चाहरू आज यस्तो भएछ, बाउ छैन, आमा एक्लै छ घरमा, उहाँ हाम्रो भाउजू आउनु नसकेर म हामी आएको यो भान्जा म यो मृतको निनी हो, म फुफू हो। यस्तो गर्ने हो, राख्नै पाएन, राख्नै पाएन, पार्टी पार्टी झगडा भयो।
कुरा राख्न पनि दिएनन्।
ए बाबा यो नेपाल भनेको हो सबै एकजुट भएर जाने होइन, देश विकास गर्ने होइन, पार्टीको नाताले यो यस्तो गर्ने मिल्छ र भने आज 7-7 दिन भइसक्यो हो, पुगिसक्यो मरेको बच्चाहरू, अहिलेसम्म टुङ्गो लागेको छैन। हामीलाई यहाँ साइन गर्ने दिन्छ भनेर खुसी साथ हामी आएको, मान्छे मरेर खुसी भएको होइन, फेरि आज काम सक्छ भनेर यस्तो लफडा भएछ। ल को को केटाहरू म बोल्ने म बोल्ने म बोल्ने भन्नु आयो। ए बाबु पछि बोल्नु, यहाँ पीडितले बोलेर सघाउनु जानु पऱ्यो, म कहाँ कहाँ जानुपर्छ, मान्छे कहाँ कहाँ जानुपर्छ, यहाँ भनेर कुर्न सक्छ र? हामी पो यहाँ यहीँ बसेको भएर सजिलो भयो। हिजो पनि 8:30सम्म यहाँ किचन चिचनमा बसिरहेछौँ, कुर्या कुरै छौँ, अहिलेसम्म केही निष्कर्ष लिए भित्रबाट भयो, प्रधानमन्त्रीज्यूबाट भयो, साइन मात्र बाँकी छ कुरा चाहिँ। आज यहाँ यस्तो भयो, अब गर्ने कहिले?
हस्, thank you.
धन्यवाद सबैलाई, धन्यवाद।
खास कुरो के हो भन्दाखेरि उहाँ पत्रकार
एकछिन है सर, रोक्नु न यार, प्रेस स्वतन्त्र ल बोल्नुहोस्।
सुदन सरले चाहिँ के भन्नु भन्दाखेरि फेरि पनि हामीले ज्यान फेरि पनि ज्यानलाई हामीले बलि दिन्छौँ भन्नुभयो के, बलिदान दिन्छौँ भन्नुभयो। यत्र मरेको फेरि बलिदान दिन हो, आफै भन्नुहोस् त, यो सर फेरि मार्न हो यत्र बलि यत्राको ज्यान गएको।
फेरि मार्ने हो।
आज कतिका छोराछोरी अनाथ भएका छन्, कतिका आमा बुवाले आफ्ना सन्तान गुमाएका छन्, थाहा छ उहाँहरूलाई? के ज्ञान छ? उहाँ राजनीति फेरि गर्न आउने हो? त्यो होइन नि। खास हाम्रो मुद्दा चाहिँ के थियो त्यसमा ध्यान दिन पर्यो कि प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री राष्ट्रपति नभइकन यो देश बन्दैन के, बन्दै बन्दैन। म लेखेरै दिन्छु के, म भगवान् पशुपतिनाथको कसम खान्छु, यो देश बन्नको लागि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनैपर्छ। तपाईँ आफै भन्नुहोस् त, 12 के अरे सांसदहरूको मिलिमतमा बनाउने प्रधानमन्त्री फेरि त्यही भ्रष्टाचारी हुन्छ कि हुन्न? हुन्छ नि। त्यसैले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भयो भने बल्ल उसले स्वतन्त्र रूपमा काम गर्न पाउँछ। मानौँ सपोज ए एउटा नयाँ पार्टी निस्कियो, बी अर्को नयाँ पार्टी निस्कियो, ए पार्टी शुद्ध छ, भ्रष्टाचार गर्दैन, तर बी पार्टीले भ्रष्टाचार गर्छ भने ऊ चुनावमा लड्यो, उसका सांसदहरू भए, अनि प्रधानमन्त्री बन्ने बेलामा सिट पुगेन, बी पार्टीसँग सहमति गर्न पर्यो होइन। अब ए पार्टी चोखो छ तर बी पार्टीको मान्छेले भ्रष्टाचार गरिदियो भने ए पार्टी प्रधानमन्त्री खुस्केला भनेर ऊ चुप्प लाएर बस्छ के। यो भनेको व्यवस्था फेर्नै पर्छ। हामीले प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री को लागि आन्दोलन गरेका हौँ, तर यो पुरा भएकै छैन। यो पुरा नभइकन हाम्रो देश बन्दै बन्दैन। यति कुरा सबैले ख्याल राख्नुहोला। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि पूर्व जुन सांसद छन्, मन्त्री छन्, तिनीहरूको सम्पत्ति छानबिन हुनैपर्छ, नभइकन फेरि यो देश बन्दै बन्दैन है। हस्, धन्यवाद।
यो त पछिको कुरा भयो। मान्छे आयो
यहाँ के भयो भन्दाखेरि फेरि पनि आन्दोलन गरेर यो प्रधानमन्त्री राम्रो छैन भने फेरि पनि आन्दोलन गरेर
ब्रदर, समस्या समाधान भएन भने फेरि आन्दोलन गर्ने तपाईँ हौसला दिने उकास्ने।
हो उहाँले त भन्नुभयो के मैले त्यसको विरोध गरेको हो, नपत्या सुन्नु यहाँ।
तपाईँ चाहिँ के हो यहाँको?
हजुर, म त जेनजी हो, यो आन्दोलन फेरि गर्नुपर्छ हो न, म त्यसको विरोध गरेको नपत्या सोध्नु पत्रकारहरूलाई
तपाईँ चाहिँ के हो?
जेनजी यो त्यो भनेकै छैन भने हामी सबै एउटै हो क्या।
हो, नपत्या सुन्नु न, सुन्नु न
जेनजी जेनजी भनेपछि त यहाँ विवाद आइहाल्छ।
उहाँलाई भनेको कि म सुन्नु न, हो किन भन्नु त?
जुन मा पठाएको के काम खोइ हामीलाई त त्यो घुमाएको हो कि के गरेको हो थाहा छैन। यो राजनीति गर्न पाउँदैन हाम्रो हितको लागि, त्यो भन्छु म।
फेरि राजनीति भयो कि फेरि राजनीति सुरु भयो।
यो गाडी आयो सर, गाडी आयो, यहाँबाट गाडी आयो सर, थोरै पछि।
होइन होइन त्यो
अगाडि जाउँ न।
बानेश्वरको कमान्डर
Victor control circle Mike 211। Circle Mike 211 Roger हेडक्वार्टरसम्म over.
फेरि अर्को अर्को जान्छ, सबै जान्छ, सबै गएपछि हामीलाई फेरि गाह्रो हुन्छ।
नै भने पनि जानु परिहाल्छ। क्यामेरा चोरी साथीलाई
समात्योलाई
भेटेन, क्यामेरा डिभाइस भोलि भेटिहाल्छ, कहाँ लानु
क्यामेरा छ होला,
क्यामेरा भेटिहाल्छ। क्यामेरा त हाम्रो केटाहरू हो नि, हामी नै हो।
तपाईँ सर यहाँ पछाडिबाट तपाईँ अगाडि नजानु न।
सरी सरी सरी, देखेन कि देखेन। बाटो क्लियर गराउनु, बाटो क्लियर गराउनु।
सर अलिकति मान्छे हुनुहुन्छ, हामीले कन्टेन गरेका छौँ, जतातता कटअप गरेका छौँ, अहिले ठिक छ कन्ट्रोल।
पछाडि आउँछ।
अहिले चाहिँ के भयो यहाँ?
अहिले के भयो होइन, बाहिर जान लाग्यो मान्छे। दर्शक महानुभावहरू, तपाईँहरूलाई नेपालका सुजन गुरुङ चाहिँ पत्रकार सम्मेलनमा आउने क्रममा।
झगडा खिचिरहेको
सुन्दर मेरो हात यस्तो भयो भन्ने होला, त्यही त हो नि, त्यही आएर यहाँ लफडा।
हजुरलाई हजुरको काममा फोकस हुन्छ, हामी हाम्रो काममा फोकस छौँ के, त्यही भएर अलिक पछाडि जानु।
तिमीहरू हामीसँग आएको टोली होइन, सँगसँगै सँगसँगै आउनु ल, हामीसँग आएको टोली है, सँगसँगै सँगसँगै आउनु ल।
अब उनीहरू
चालक बस्नु न, चालक बस्नु त।
गाडीतिर नजानु है सर, गाडीतिर नजानु, जानु सर, यहाँ नपस्नु।
ल चालक भाइ बस्नु त।
जय नेपाल। अब परिवर्तन हुन्छ, अब देश परिवर्तन हुन्छ, हामीले परिवर्तन गराउँछौँ। जय नेपाल। नेताको राज सिद्धियो, नेपालीको राज स्टार्ट भयो। कोहीले हलाउनु सक्दैन नेपालीलाई, कुनै युवालाई हलाउनु सक्दैन, बुझ्नुभयो? नेपालीको जित हो।
स्केटिङ गरेर हाम्रो सुजन गुरुङलाई, जेनजीका लिडर सुजन गुरुङलाई यसरी सुरक्षित
सुजन गुरुङलाई यसरी चाहिँ स्कटिङ गरेर लगेको छ। यहाँ हामी प्रतिक्रियाहरू अब सुन्नेछौँ।
सर।